म एउटा बोल्छु ल।
हजुर।
एउटा कुरा बोल्छु ल।
ए ल, बोल्नु न त। लु, वान टू पक्ने। अँ, कस्तो राम्रो आयो लु।
हाई गाइजहरू, जय मसी एन्ड गुड इभिनिङ। तपाईँ सबैजनालाई सेवा गर्ने जय मसी। हेर्नुहोस् हेर्नुहोस्, कति राम्रो हिउँ परेको छ। खेल्नु जहाँसम्म इच्छा छ। यता वरिपरि हेर्नुहोस्, आमा कस्तो दामी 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 दामी, खेलौँ खेलौँ लाग्ने। तर एउटा दुःखको कुरा के भयो भने घुँडा दुख्छ, उफ्रिनु मिल्दैन। त्यही चाहिँ दुःखको कुरा छ। तपाईँ के गर्दै हुनुहुन्छ मलाई कमेन्टमा भन्नुहोला। जय मसी। ए गाइसहरू हेर्नु, यो हाम्रो अगाडिको ढोका। म अगाडिको ढोकादेखि जाँदैछु। यो पछाडिको ढोका तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। ए यस्तो रुखमा हिउँ परिरहेछ। ए हेर्नु यहाँ यस्तो त उकालो बाक्लो भन्छ। वा, ए मान्छेले नै बाटोमा बेल्चाले खनिदिएको छ। एक मान्छे आएछ हौ आउनु पनि। ए रुखको फेद फेद हेर्नु न यहाँ आएछ है। यस्तो आएछ है हिउँ। यो त रास बनाएछ। ए यहाँ नानीहरू खेल्दैछ। रुखमा हेर्नु कस्तो दामी। ए फुच्ची फुच्चीहरू खेल्दैछ। यहाँ थुपारेछ थाक।
Sabrina!
हिउँको थोप्रो।
أنت bro?
الحمد لله.
الحمد لله.
إيه.
تمام؟
يوبا.
آه يابا.
Yok Nuru.
نورة ان شاء الله ان شاء الله.
Ya.
Ne?
Ne?
Ne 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 ne.
Vallahi Taksim kurban olayım sağ ol.
والله؟
Vallahi Taksim.
ما شاء الله. ايه يقول
Ya
कस्तो दामी। मिनिमम एक मान्छे चाहिँ परेछ हौ हिउँ। नथुपारेकोमा पनि एक मान्छे चाहिँ छ। यत्तिको छ यहाँ टाढो। यो सम्म छ माथि नि। यस्तो छ, एक सम्म चाहिँ परेछ क्या पानी। यस्तो छ नि। सिजनको हो। कस्तो राम्रो, एक मान्छे चाहिँ परेको छ, कम्मर कम्मरभन्दा माथि परेछ। ए, कस्तो मजाले परेछ है। के त भन्नु त? ले ले ले। ए हाम्रो रुम यहाँ छ हौ। बुहारीले हिउँ झार्दैछ।
बजे हिउँ झर्दै।
म त को मान्छे आएछ भनेर डर लागेर झन्डै मार्छ नि। आयो भने आयो भनिदिनु ल।
ल आयो भने आयो,
अनि मान्छे आयो?
आएको छैन।
ए अनि आयो भने आयो भनिदिनु त। अनि
आमामा यस्तो दामी खानु खानु लाग्ने नि हौ। ए बाक्सामाथि
यो अहिले हेर jättekall. खै मेरो अर्को चप्पल, चप्पल दिनु न अर्को पनि।
बोजू यहाँ छ। ए बोजू,
बोजू यहाँ हुनुहुन्छ, आऊ त म देखाउँछु। ए बोजू
ए
कहाँ आयो र?
ऋषभ र बोजू। ए आमा मम्मी, ल बोजू यहाँ आयो, म त्यहाँ पुगेर आउँछु ल।
चिसोले पक्रिन्छ होला बोजू त।
यहाँ हेर्न कस्तो दामी आएछ, कस्तो दामी देखाएको छ यहाँ। यहाँ वा मोटरसाइकल है यो चाहिँ। हेर्नुहोस् है गाइसहरू, हिउँ अघि उतापट्टि साइडमा आएको थिएन, अहिले अर्को साइडमा अहिले पानी भएर झर्दैछ सबै। 3 बजी रात पर्छ नि यहाँ, यति लामामा हिउँ। हेलो गुड इभिनिङ सबैजनालाई। हेर्नु यस्तो झ्यालको फेद फेद पनि आएको छ हिउँ यहाँ हेर्नु है, कस्तो दामी आएको छ। ए रुखमा पनि छ, हेर्नु है रुखमाथि माथि हिउँको थुप्रो हेर्नुहोस् न यहाँ, कस्तो दामी है। वाउ। ए बाटोमा मान्छे हिँड्ने ठाउँ ठाउँमा चाहिँ अब राखेको छ, हेर्नु त कस्तो दामी। यस्तो छ। रुखको फेदमा हेर्नु न।
छपल्ट बाइबलले भनेको छ मान्छे चाहिँ एक मुठी सास मात्रै। अनि आज हामी यहाँ तपाईँहरूको अगाडि उभिएका छौँ, हामी कोही पनि होइन, हामी एक मुठी सासहरू हौँ। तर यो एक मुठी सास चाहिँ हामी अनन्तको फलहरू फलाउन खर्च गर्नलाई बोलाइएका छौँ है। धेरैले भन्छ जिन्दगी छोटो छ, यसैले रमाइलो गर। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अनन्तता लामो छ, यसकारण तयारी गर। यो एक मुठी सास चाहिँ अनन्तको लागि ठिकसँग तयारी गर्न प्रभुले हामीलाई दिनुभएको, उहाँलाई चिनेर उहाँको नाफा उहाँको फाइदाको लागि खर्च गर्न प्रभुले हामी।
भन्दा चिसो हेर्नु है, कस्तो दामी भयो। आज 9 दिनपछि घाम लागेको छ है। यहाँ कस्तो हिउँ सबै दामी आएको छ है।
Holla, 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 Jag kommer snart, okej?
अझ यहाँ आउँदा हिउँ त्यसै छ।
Holla. Holla, doktorn kommer snart. Jag ska vakta. Holla, okej? Okej, hålla den. Så, jättebra. Okej, vänta.
Hello, good evening सबैजनालाई। हेर्नु है, यस्तो झ्यालको फेद फेद पनि आएको छ यो। यहाँ हेर्नु है, कस्तो दामी आएको छ। ए, रुखमा पनि छ। हेर्नु है, रुख माथि माथि हिउँको थुप्रो हेर्नुहोस् न यहाँ, कस्तो दामी है। वाउ। बाटोमा मान्छे हिँड्ने ठाउँ ठाउँमा चाहिँ अब राखेको छ। हेर्नु त, कस्तो दामी। यस्तो छ। रुखको फेदमा हेर्नु न, हेर्नु।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन।
यस्तोमा पनि काममा निस्किनै पर्यो। झ्याल झ्याल पनि आएछ अब झ्यालमा। हेर्नु है, आज पनि यस्तो छ। झ्यालमा पनि आएछ। रुखमा कस्तो दामी आएछ हौ। यहाँ हेर्नु है, यो परिरहेको छ, यस्तो डल्लो हिउँ परिरहेको छ। अब झ्याल झ्याल पुगिसकेको छ यी। हेर्नु है, कस्तो दामी। वाउ। यस्तो छ। वाउ, हेर्नु है यहाँ। कस्तो दामी आएको छ। कस्तो दामी। यस्तोमा मान्छे कामबाट आएको होला है। आमामामामा, कस्तो दामी परेछ। यी हाम्रो झ्यालमा त हिउँ फलेर हेर्नु है साथीभाइ हो। यी झ्यालभरि हिउँ फलेर, यी यहाँ भुइँभरि इस हिउँ फलेको छ। यो हेर्नु है ल, यी हिउँ फलेको हेर्नु न, यी झर्दैछ, थाहा छ? ऊ ऊ ऊ माथिदेखि झरेको होला यो।
बिहानभरि मान्छेले राति नै उठेर जम्मा गरेको यो हिउँ हेर्नु है, कस्तो दामी। वाउ। ए हेर्नु है यहाँ यस्तो अन्त उकालो बाक्लो भन्छ हौ। वाउ। ए मान्छे नै बाटोमा बेल्चाले खनिदिएको छ। एक मान्छे आएछ हौ आउनु पनि। ए रुखको फेद फेद हेर्नु न यहाँ। आएछ है। यस्तो आएछ है हिउँ हिउँ। यहाँ त रास बनाएछ हौ। ए यहाँ नानीहरू खेल्दैछ। ए रुखमा हेर्नु कस्तो दामी। ए पुच्ची पुच्चीहरू खेल्दैछ। यहाँ थुपारेछ थाक।
Sabrina!
ए गाइसहरू हेर्नु, यो हाम्रो अगाडिको ढोका। म अगाडिको ढोकादेखि जाँदैछु। पछाडिको ढोका तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यस्तो रुखमा हिउँ परिरहेछ। मिनिमम एक मान्छे चाहिँ परेछ हौ हिउँ। ए नथुपारेकोमा पनि एक मान्छे चाहिँ छ। यत्तिको छ यहाँ टाढो। यो सम्म छ माथि नै। यस्तो छ, एकसम्म चाहिँ परेछ क्या पानी। यस्तो छ नि। सिजनको हो। कस्तो राम्रो है। एक मान्छे चाहिँ परेको छ, कम्मर कम्मरभन्दा माथि परेछ। ए कस्तो मजाले परेछ है। यो त होइन त। ले ले ले। ए हाम्रो रुम यहाँ छ हौ। बुहारीले हिउँ झार्दैछ। ऊ बुहारीले हिउँ झार्दै।
म त को मान्छे आएछ भनेर डर लागेर झन्डै आएको नि। आयो भने आयो भनिदिनु ल।
ल आयो भने आयो,
अनि मान्छे आयो?
आएको छैन।
ए अनि आयो भने आयो भन्नु त अनि।
आमामा यस्तो दामी खानु खानु लाग्ने नि हौ। ए बाक्सामाथि
यो अहिले हेर्दै यत्तिकै अर्को चप्पल दिनु न अर्को पनि।
बोजू यहाँ छ। ए बोजू,
बोजू यहाँ हुनुहुन्छ, आऊ त म देखाउँछु। ए बोजू
ए
कहाँ आयो र?
ऋषभ र बोजू। ए आमा मम्मी ल बोजू यहाँ आयो, म त्यहाँ पुगेर आउँछु ल।
चिसोले पक्रिन्छ होला बोजू त।
यहाँ हेर्न कस्तो दामी आएछ, कस्तो दामी देखाएको छ यहाँ। यहाँ वाउ, मोटरसाइकल है यो चाहिँ। हिउँको थोप्रो।
Allt bra?
Elhamdülillah.
الحمد لله.
Ee, Yapma.
Tamam. يابا.
Yok Nuru.
نورة. إن شاء الله، إن شاء الله.
Ya.
Ne?
Ne?
Ne, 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 ne.
Vallahi Taksim işte. Kurban olayım. Sağ ol.
والله؟
Vallahi Taksim işte.
ما شاء الله. إيه، يقول
कस्तो दामी। हिउँभन्दा चिसो है, कस्तो दामी भयो। आज 9 दिनपछि घाम लागेको छ है। यहाँ कस्तो हिउँसँग दामी आएको छ है।
Hålla, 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 Jag kommer snart, okej?
अझ यहाँ आउँदै हिउँ त्यसै छ।
Hålla. Hålla, doktorn kommer snart. Jag ska vakta. Hålla, okej? Okej, hålla den. Så, jättebra. Okej, vänta.
तपाईँले के खानुभयो? खाजा।
Thank you for
यस्तो मजाको होइन। यहाँ चाहिँ उचाल्नुपर्छ है भाङ।
कस्तो मजाले यहाँ आएको है। यी रुखको फेद फेदमा, वाउ। ल ए हिउँमा कस्तो दामी देखेको हो। वाउ।
हो त्यसलाई छिर्दैन होला त नि।
वाउ, कस्तो दामी देखेको है। ल ए सुभाषहरू बर्खामा आउँदैछ।
के भयो, किन बोल्दैन? भरे कसरी ल्याउनु भयो? त्यहाँ अट्दैन।
यहाँ उचाल्नुपर्छ दुईजनाले। ए रहर रहर भनेको यस्तो हुन्छ, रहर भनेको।
मान्छे चिप्लिन्छ खै लास्टले। छोड्नु छोड्नु त, म लास्टले ल्याइदिउँ। ए
यी गाडी नछिरेर यहाँ
ए
नानीको भित्र नछिरेर। यो खाँदिएकोमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
आइ
ऊ यहाँ मुनि यसो तिमी उता जा, हामी यसो आउँछौँ।
स्टेसनमा लु जाउँ आमा।
उता नि बाटो छ। लु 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 ल
ऊ यहाँ कति राम्रो थियो।
त्यो त भरे यसो आउँ न हामी, भोलि यसो आउँ हामी। ल ल ल नानी डोला हिँड्न सुभाष।
ल ल लडेको
होइन चिप्लेको। ल ल
आऊ रुसी।
ल आमामा यस्तो ल
Vad var det en?
नहीं नहीं नहीं, वो jättekallt.
ल ल चिसो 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 जाउँ न बाबा गयो, पापा गयो।
नकल पाएको।
हेर न त्यो नअगाएको। ए
राम्रो थियो।
Mama.
आज परिवार हिउँमा फोटो खिचौँ भनेको नानीहरूसँग झिझो मानेर सुभाषले भन्दै मानेन। यस्तो अब यस्तो हिउँ पर्छ कि पर्दैन जी नानीहरूसँग म त सम्भव हुन्छ हुँदैन।
Mamma, jag börjar bära någonting.
ए हिउँ यस्तो छ हिउँ है, मान्छेसम्म त छ नि हिउँ। ऊ त्यता हुँदै कस्तो मजा आउँछ होला नि हिँड्नु।
Mamma, vad kan det gå?
लप लप रोप्दै हेर्नु न, यति एक मान्छे छ हौ यहाँ। रुख माथि माथि भेन्टा भेन्टा त्यो के चक्कु ल्याउनु पर्ने थियो। ऊ काट्नु के काट्नुलाई ऊ यहाँ चाहिँ चिप्लिन्छ होला है। यस्तो
Daddy!
जाऊ दाजुसँग जाने जाऊ यतैबाट हिँड्नु। वा हेर न कस्तो दामी है। गर्छ हेर्नु त, गर्छ है कान्छा, जेठान गर्छ है।
Mamma, det är farligt.
लड्दैन है नि, अझसम्म त चिप्लेको छैन नानी। वा ए
आमा चिप्लिन्छ है, होस गर।
नबोक्न, तल थुप्रै छ त्यो, धेरै छ तल। त्यो फाल्दे बाबा, फाल्दे त्यो पक्कै फाल्दे त।
No.
हौ त्यो पक्कै फाल्दैन, बोकिन्छ हौ। किन बोकेको भनेको? बोक्नु फाल्दे बाबा, फाल्दे। हेर न यत्रो बोकिँदैछ।
हाल्दैन नानी, तल धेरै छ नि त। तल मोर छ, मोर तल थुप्रै छ। कुद अब ल। ल हो।
ए लड चुपी चिप्लिन्छ। रेकर्ड भइरहेछ नि भिडियो चाहिँ।
रेकर्ड हुँदैछ।
भएर फेरि ढिलो होला।
5 मिनट भइसक्यो त। यस्तो छ है। आमा, कस्तो मजाले रुखमा टाँसेको नि। यहाँ रुखमा टाँसेको। यस्तो यो आज घाम लागेर नि मान्छेको रहर कस्तो हुँदो रहेछ नि। तर यो भनेको बाढी पहिरो हो के, किनभने रहर सधैँभरि आउँदैन, समय पनि सधैँभरि आउँदैन। त्यो समयलाई हामीले सदुपयोग गर्न जानेनौँ भने त्यत्तिकै बितेर जान्छ, पछि औ नि भन्ने जस्तो हुन्छ। सायद यस्तो हिउँ अगाडि परेको थिएन अरे, धेरै वर्ष भएको थियो अरे। अनि यो साल म आएर हिउँ परेको होला। लु यहाँ यहाँ ऊ अलिक पर्छ घाममा आऊ। लु यहाँ बस लु। सुबी कम बा कम कम।
अब म दिनु है। ल चिसोले मान्छे लु भयो हौ। हेर मासुमा हिउँ लागिसक्यो तपाईँको। ए लाजा लाजा है। ओइ त्यसो त नगरौँ त।
साँच्चै लड्यो म त।
मा दुखेन हो, त्यो कस्तो राम्रो छ भनेको। तपाईँको इन्टरभ्यू हिउँमा चिप्लेर लड्दा कस्तो हुँदो रहेछ?
एकदम गाह्रो हुँदो रहेछ। चिप्लेर लड्यो, स्विडेन आएको।
कस्तो राम्रो आयो भिडियो।
अब फेरि तत्कालै नेपाल फर्केर जानु परेको कुरा कारणले लास्ट हिउँ खेलिराख्नु भनेर।
परमेश्वरले हिउँ दिनुभएको होइन?
परमेश्वर दिनुभएको हिउँ खेलिराख्नु भनेर।
ल भाइ, अनि त्यो त पर होइन, अलिक वर हौ, वर आउनु न। अँध्यारो भयो। हेलो, यता हौ, अँध्यारो आयो त्यता। तपाईँ पनि हिर्काउनु नानी।
ल गुड। ए नातिहरू हिउँमा खेलेको अरे। हो दादा छ। ओ कत्रो आमा लु बोक बोक, दुईजनाले बोक, दुईजनाले। भाइलाई दे त नि, भाइलाई भाइलाई दे न नानी। ऊ आम्मै आम्मै हो हो हो।
कान्छाले पनि बोक।
Mama.
Wow नि, वाउ, जेठो यहाँ कुद्यो। ए आमामा, कस्तो दामी है यो। यतापट्टि आउँछ भाइ, लड्छ न यताउति। कान्छा आइज, कान्छा आइज।
ओ दिनु है। चिसोले मान्छे ल भयो हौ। हेर मासुमा हिउँ लागिसक्यो तपाईँको। ए लाज लाज है ओइ, त्यसो त नगर्नु त। मा दुखेन हो, त्यो कस्तो राम्रो छ भनेको। तपाईँको इन्टरभ्यू हिउँमा चिप्लेर लड्दा कस्तो हुँदो रहेछ?
एकदम गाह्रो हुँदो रहेछ। चिप्लेर लड्यो, स्विडेन आएको।
कस्तो राम्रो आयो भिडियो त।
अब फेरि तत्कालै नेपाल फर्केर जानु परेको कुरा कारणले लास्ट हिउँ खेलिराख्नु भनेर।
परमेश्वरले हिउँ दिनुभएको होइन?
परमेश्वर दिनुभएको हिउँ खेलिराख्नु भनेर।
ल भाइ।
Just love my city, got love for my people. But when I put on, no one do this shit for me though. Get that money up, now your boy got an ego. Before you cut the check, nigga, add another zero. Putting that work from the night till the sun come. I was taught to go hard where I come from. Get that money, nigga, don't be a dumb. If you ain't hustling, then you ain't really want none.
छोकना छोकना, यता हो, यता हो। रिसाएको, रिसायो रिसायो। हाई गाइजहरू, दर्शन अनि नमस्कार जय मसीह। तपाईँ के गर्दै हुनुहुन्छ? म त सानो बाइबल लिएर आएको थिएँ। स्विडेन आएको लगभग अहिले 2 महिना 15 दिन धेरै भइसक्यो, नेपाल फर्किने बेला भइसक्यो। अहिलेसम्म बाइबल पढेको छैन, सानो बाइबल भएर, किनभने नानीले च्यातिदिन्छ भनेर। हेर्छु ल कहाँ छ, ल्याएर चस्सै दराजमा राखेको जस्तो लाग्यो, तर कहाँ छ थाहा छैन। फेरि यो सिँढी चढ्नु घुँडा दुख्छ, त्यो लिएर चाहिँ आएको छु। यो कुर्सी चढ्नलाई ल ल चढेर हेर्छु मेरो बाइबल कहाँ कहाँ छ। अब जाने बेला भयो, हेर्नु पऱ्यो नि होइन, बाइबल कहाँ छ। ए हेर्नु है, यहाँ छ, देख्नु भएको छ, यो क्रिमहरू छ, ढोकै खोल्नु नआउने रहेछ तिमीले। भन्दैछु नि म, लड्छु भन्दैछु। बोल्दा बोल्दा फेरि भने फेरि चढ्छु ल। आइया, ए कहाँ जाँदैछु भन्दाखेरि बल्ल एउटा नोट कपी भेटाएँ। नोट कपी पनि ल्याएर कहिले काहीँ बच्नु बोल्नु पाइन्छ कि भनेर लिएर आएको थिएँ। तर यहाँ त रहेछ। ए झोला मेरो बुहारीले आएर बोक्नु भनेर किनिदिनु भएको थियो झोला, तर कहीँ जानु पाइएन हिउँले। त्यही भएको कारणले यी हिउँ परेर कहीँ बोक्नु पाइएन। अब नेपालमा आएर बोक्छु ल। अनि बाइबल चाहिँ यहाँ रहेछ है। ए यो बाइबल बोकेर ल्याएको थिएँ। अब मेरो हिँड्ने बेला हुँदाखेरि बाइबल खोज्दैछु।
नानीहरू मसिना छन्, बाइबल निकाल्ने बित्तिकै छोडिदिएर च्यातिदिएर है। त्यो भएको कारणले मैले बाइबल आएर दराजमाथि लुकाएको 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 भएछ है त। अनि मैले एउटा नोट कपी किनेर ल्याएको थिएँ, नोट कपी पनि जस्ताको तस्तै फर्किने भयो। गाइजहरू मेरो त तपाईँहरू कसो हुन्छ? त्यसको मतलब तपाईँहरूले यसलाई बाइबलै पढ्दैन रहेछ भन्नु होला होइन? बाइबल त पढ्छु नि मोबाइलमा है। तर
बोल।
म्याङ्गो
मुख बिगारी।
म्याङ्गो बोल्नुहोस्, बुवालाई धन्यवाद।
लु अब भयो।
के हो थाहा छैन, नयाँ नयाँ खानेकुरा खाइरहँ ल।
घोपेर ल भात चाहिँ भुइँमा, त्यो त फ्याल्दिनँ है। यसरी च्याप्ने हो नि त।
ल।
ल ल।
थाहा छैन क्या हो।
पुरै हाममै।
के त्यो भएर चेप्दैन हो।
अलिक अगाडि आउने भएर गर्छु। ल ल ल ल, यहाँ भयो त। मुसाले होइन, बिरालोले मुसा के जत्तिकै भयो त। म खुवाइदिउ खोइ। अन्त खाइसकेपछि एकचोटि के गर्नु छोड्नु। होइन होइन, छोड्नु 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 छोड्नु। ए यसरी क्या कस्तो छिटो न मान्छेले देखिसक्यो।
जो म त खान्छु।
ल बिगा गर्ने भात दुध झरिसक्यो। ओ झरिसक्यो नि त। नो।
सुब्रतले पनि बुबु जुरा खाँदैछ।
काटकुट हुँदैछ।
आयो।
सबैजना हुनुहुन्छ यहाँ। आज हामी नाङ्लोमा आएको छौँ उलाबारे। Grill chicken, very fresh chicken.
फेरि अर्को अचार आएछ हो यो चाहिँ अब।
कि जे पानी भनेको इङ्ग्लिसबाट मैले भेरी गुड चिकन। हाम्रो यहाँ भागबन्डा हुँदैछ, यता र यता ग्रुप र यता ग्रुप। अगायो हो म त यार।
अगाइन्छ यो खानु उयो प्लेटै कति नै खाइन्छ जस्तो लाग्छ।
अन्त किन सक्यो एउटा त।
र त टाउको दुख्दै भयो नि।
अचारले क्या?
तर खाएको अचार चाहिँ अलिक दामी रहेछ, साह्रै दामी।
जिनिस रहेछ जिनिस।
किला पनि हाल्यो।
किला पनि हाल्यो।
खानुहुने भए त त्यो अचार यतिखेर गर्नु पनि सक्छ। माया गर्दै खाएको त्यही।
काटिँदैछ, भाग बाँड्ने, भागबन्डा हुँदैछ यहाँ चाहिँ सम्पत्ति अंश बन्डा। ल काटकुट हुँदैछ यहाँ। सबैजना हुनुहुन्छ यहाँ। आज हामी नाङ्लोमा आएको छौँ उलाबारे। Grill chicken, very fresh chicken.
फेरि अर्को अचार आएछ हो यो चाहिँ अब।
कि जे पानी भनेको इङ्ग्लिसबाट मैले भेरी गुड चिकन। फेरि थपेको छौँ। कस्तो चिल्लो भइरहेको छ मुख पनि।